हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel होइन, राइडेक सचिन। अनि अहिले चाहिँ म जापान आएको पनि लगभग 4 महिना भइसकेछ, 4 महिना, लगभग 4 महिना भइसक्यो। र जापान आएदेखि चाहिँ एउटा चाहिँ सोच थियो कि म एउटा आइफोन चाहिँ किन्छु भन्ने सोच थियो होइन। आइफोन त आइफोनै चलाइरहेको हो, त्यही पनि अलि अहिलेको नयाँ भर्जन अपडेटेडवाला होइन किन्छु भन्ने सोच थियो र त्यो आज पुरा भएको छ है त गाइस। आज पुरा भएर मैले चाहिँ आज भर्खरै अनलाइनबाट मगाएको, आज 4-5 दिनपछि आज आएको छ र आइफोन 17 प्रो म्याक्स है त। अनि त्यहाँपछि आज म यो फोनलाई अनबक्सिङ गर्न जाँदैछु। आज मेरो यो जस जापान आएदेखि मेहनत गरेर आफ्नै पैसाले किनेको लाइफमा होइन, आफ्नै उसले किनेको, मेहनतले गरेको किनेको कुरालाई आज म आफै अनबक्सिङ गरेर देखाउँदैछु गाइज। धेरै पछि अब यो फोन आयो, भिडियोहरू पनि आउनेछ कहिले कहिले। अब काम भइरहेको हुन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो हप्तामा एक दिन फ्री भएको दिनमा चाहिँ घुमेको यताउता भिडियोहरू हालिराख्नेछु। त्यतिन्जेलको चाहिँ अब चाहिँ म अनबक्सिङ गर्छु है त। ल है त गाइज, ल है त। अनबक्सिङमा के के छ हेरौँ। यहाँ खोल्ने ठाउँ रहेछ यहाँ चाहिँ। वाइट, वाउ, कसरी खोल्छ यार। वाइट, ओइ, यस्तो होला नि त, यस्तो ए। ब्लू कलरमा रहेछ होइन, ब्लू कलरमा। ब्लू कलरमा चाहिँ अहिले मलाई अहिलेको आइफोनमा ओरेन्ज, ब्लू र सिल्भरमा थियो होइन। मलाई चाहिँ सबैभन्दा चाहिँ ब्लू कलर मन पऱ्यो है त, त्यो ब्लू कलरमा लिएको छु। यसको चाहिँ प्राइस चाहिँ लगभग 2 लाख भनौँ है, 1,94,800 रुपियाँ पऱ्यो अनलाइन गरेर सबै गर्दा चाहिँ। त्यही पनि जापानिज येनमा होइन, नेपाली उसमा गऱ्यो भने अझ धेरै घट्छ, किनभने जापानको र नेपालको रेट एकदम थोरै, एकदम ऊ भइसकेको छ क्या अहिले। तर नेपालमै किन्यो भने चाहिँ यो फोनलाई 2,40,000 यस्तै यस्तै पर्छ नेपाली। त्यही भएर जापान, नेपालमा भन्दा चाहिँ जापानमा एकदम धेरै सस्तो छ है त फोन। डाइरेक्ट एप्पल स्टोरदेखि लिएको भएर चाहिँ सस्तो परेको, बाहिर किन्यो भने चाहिँ यहाँ पनि महँगो पर्छ है त गाइज। अब यसलाई खोलौँ, अब कस्तो छ यसलाई खोलौँ है त। टक्क लगाएर यहाँदेखि सर आइच, के हो यहाँनिर रहेछ ल। सर आइच, अब आउँछ है त गाइज, के के छ हेरौँ है। ओ my God, ल यो चाहिँ डाटा केबल नि हुने रहेछ एउटा होइन। अहिले चाहिँ डाटा केबल दिनुहुन्छ ल। ल यो त डाटा केबलले चाहिँ होइन, आइफोन खोलौँ है त, कस्तो बवाल छ है। ल है त, स्वाट, बवाल छ त यार। अन गरौँ है। आइच, खतरा होइन त। कस्तो लाग्यो गाइज? ब्लू कलरमा चाहिँ ब्लू कलर एकदम दामी छ कि, मलाई त बवाल। ल यही नै हो है त गाइज, अरू त केही पर्ने रहेछ आइफोनमा, केही छैन अरू, यति है यति। हेलो रे आइच, यही त गाइज। ल आइफोन, ल फाइनली फोन यही नै हो, केही छैन अनबक्सिङमा होइन, यस्तै है गाइज होइन। एउटा तार मात्र पर्ने रहेछ फोनमा। अब यसमा कभर किनौँ, टेम्पर ग्लास किनौँ होइन, के के छ सब किन्नुपर्छ बिस्तारै बिस्तारै।
एक महिनाको स्यालेरीले किनेको छु यो फोन चाहिँ। त्यही हो गाइज, होइन? ल, फोन भन्ने यही हो। अब यसलाई के के गर्नुपर्छ गर्नुपर्छ। यो फोनबाट बवाल बवाल भिडियोहरू, फोटोहरू आइरहनेछ। जापान आएदेखि चाहिँ एउटा मात्रै भिडियो हालेको थिएँ मैले युट्युबमा। अब चाहिँ जे होस्, कतै घुम्न गयो भने चाहिँ भ्लग चाहिँ आउँछ है त गाइज, भ्लग चाहिँ आउँछ। काम भन्ने छुट्टै छ, होइन? आफ्नो यो रमाइलो भन्ने छुट्टै छ कि, रमाइलो पनि गरिराख्नुपर्छ, होइन? त्यति जान्चको लागि अब अन्टिल नेक्स्ट टाइम, अर्को भ्लग नआउने भेटसम्मको लागि बाई बाई।